साथीहरू, हाम्रो पुराना गल्तीहरू र पछुतोका यादहरूले कहिलेकाहीँ यति भारी महसुस गराउँछ जसले हाम्रो हरेक दिनको शान्ति नै खोसिदिन्छ। तर साँझको अन्त्यमा हामी सबैको खोज एउटै हुन्छ, मनको शान्ति। र त्यो शान्ति त्यति बेला आउँछ जब हामी आफैसँग साँचो तरिकाले खुल्न थाल्छौँ, जब हामी ती पुराना पीडाहरूलाई बिस्तारै बिदाई दिन थाल्छौँ। आफ्नो मनलाई एउटा बगैँचा जस्तो सोच्नुहोस्। यदि तपाईँ सधैँ झार मात्रै हेर्नुहुन्छ भने त्यही झारले तपाईँको ध्यानलाई कब्जा गर्छ। तर यदि तपाईँ फुल रोप्न थाल्नुहुन्छ भने त्यही फुलको सुगन्धले बिस्तारै झारलाई छायामा पार्न थाल्छ। विगतका गल्तीहरू पनि त्यस्तै हुन्। हामीले ध्यान दिइरह्यौँ भने त्यो अझै गाह्रो लाग्छ। विगतलाई बोकेर हिँड्नु भनेको भारी सुटकेस लिएर उकालो चढ्नु जस्तै हो। कल्पना गर्नुहोस्, एक हातमा भारी सुटकेस लिएर जीवनको पहाड चढ्दै हुनुहुन्छ। कति थकाइ लाग्छ, होइन र? अब सोच्नुहोस्, यदि तपाईँ त्यो सुटकेसलाई तलै राख्नुभयो भने तपाईँ अझ सजिलै उकालो जान सक्नुहुन्छ। त्यसै गरी हामी सबै कुरा नियन्त्रण गर्न सक्दैनौँ। अरूको शब्द, व्यवहार, सोच हाम्रो नियन्त्रणभन्दा बाहिरका कुरा हुन्। जति नियन्त्रण गर्न खोजिन्छ, उति नै मनमा झन्झट बन्छ। तर जब हामी यो कुरा स्वीकार गर्न थाल्छौँ कि हामी हरेक कुरा नियन्त्रण गर्न सक्दैनौँ, त्यही क्षणदेखि मनले साँच्चै स्वतन्त्र महसुस गर्न थाल्छ। साथै विगतलाई जबरजस्ती बिर्सनु पर्दैन, बस त्यसलाई बिस्तारै हराउन दिनुहोस्। यस्ता सम्झनाहरू घाउ जस्तै हुन् जसलाई समयले आफै निको पार्छ। सम्झना आउनु स्वाभाविक हो, तर त्यही सम्झनामा अड्किएर बारम्बार मनलाई दुखाउनु आवश्यक छैन। त्यसको सट्टा अहिलेको यो पललाई महसुस गर्नुहोस्, जहाँ तपाईँ साँच्चीकै बाँचिरहनु भएको छ र शान्ति भेटाउने सम्भावना त्यही क्षणभित्र लुकेको छ। हाम्रो मन चस्मा जस्तै हो। जुन कुरामा ध्यान दिन्छौँ, त्यही ठुलो देखिन्छ। यदि तपाईँले पुराना गल्तीहरूमा मात्र ध्यान दिनुभयो भने त्यही गल्तीहरू जीवनमा विशाल भएर देखिन थाल्छ। तर यदि तपाईँले अहिलेको राम्रो प्रयासहरूमा ध्यान दिनुभयो भने त्यही प्रयासहरूले भविष्यको बाटो देखाउन थाल्छ। गौतम बुद्धले भन्नुभएको थियो, सम्झनाहरू सबै खराब हुँदैनन्, ती त केवल सोच हुन्। दुःख दिने सम्झना होस् या मिठो अनुभव, दुवै केवल विचार हुन्। अन्तर यो हो कि हामी कुन सोचलाई कति महत्व दिन्छौँ। जब मन फेरि त्यही दुखद सम्झनामा पुग्छ, त्यो बेला आफैलाई सम्झाउनुहोस्, यो केवल एउटा सोच हो, यसले मेरो भविष्य तय गर्दैन। जीवन बदलिन्छ जब हामी आफैलाई माफ गर्न सिक्छौँ। विगत छोड्न समय लाग्छ, तर यो प्रक्रिया सुरुवात गर्न आजै सकिन्छ। अब आफैलाई दोष दिन छोड्नुहोस्, वर्तमानमा ध्यान दिन सुरु गर्नुहोस्। आफूलाई फेरि एकचोटि प्रेम गर्नुहोस्, किनभने तपाईँको विगतले तपाईँको भविष्य बनाउँदैन। भविष्य त तपाईँले आज गरेको एउटा सानो निर्णयले बनाउँछ। र त्यो शान्तिको यात्रा बाहिरी दुनियाँबाट होइन, तपाईँ भित्रैको मौनता र आत्मासँग सुरु हुन्छ। यदि आजको सन्देशले तपाईँको भित्रको पीडा छुयो भने कृपया कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि लाइक गर्न पनि नबिर्सिनुहोस्। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचेर हामीसँग यो यात्रा सुरु गर्नुहोस्, किनभने तपाईँको एउटा सानो कदमले आफ्नो मात्रै होइन, अरू धेरैको जीवन पनि बदलिन सक्छ।